अब यो 5 सिटेले 6 सिटेले राजीनामा दियो भनेर के हुन्छ र? अर्को वर्ष कुर्नु पर्यो, अर्को चुनाव, त्यो पनि जितेर आउनु पर्यो। अर्कोचोटि नि त्यो 5 सिटेभन्दा कम अर्थात् त्यति पनि भनौँ भने भन्ने त्यही 1 सिटेले पनि राजीनामा दिनु पर्यो। राजीनामा दिने माग्ने जनमत उहाँसँग छैन, त्यो छैन र त्यो कोर्समा पुगे पनि छैन। म यहाँलाई के जोड्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू,
के पर्सनल छ केही उहाँहरूको बिचमा या के कारणले चाहिँ हर्कजी यति धेरै
हर्कजीको स्वभाव यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राख्ने बाङ्गा बाङ्गे भने जस्तो त्यो स्वभाव त जाँदैन।
ए
उहाँ अब भन्दै अलि भने जस्तो त्यो मेयर हुनुभन्दा अगाडि नै अलिक छिचोक्रो हुनुहुँदो रहेछ। यसो युट्युबतिर पुरानो भिडियो खोज्नुभयो भने चप्पलले हान्ने, लहाड्ने, यसो बोल्ने, जनताले त्यतिखेर त मन पऱ्यो, यो त हाम्रो मान्छे पो हो क्या हो। जनता चाहिँ अलि बढी सत्तासँग, सत्ता गलत भए बेला, सत्ताको विरुद्ध गए बेला खुसी हुन्छ कि। अनि त्यो गर्नुभयो, मेयर हुनुभयो, फेरि पार्टी खोल्नुभयो, आउनुभयो। खैर उहाँ प्रतिपक्षीय भूमिका निर्वाह गरिरहनु भयो होला। संसदको नियमावलीले उहाँले गरेको भूमिका कति चिन्दछ, कति चिन्दैन, कति मर्यादित हो, कति मर्यादित होइन।